यसी 2080-81 को चाहिँ रिजल्ट चाहिँ पब्लिस भइसकेको छ। तर अब रिजल्ट पब्लिस भए तापनि धेरैको चाहिँ रिजल्ट चाहिँ तपाईँको देखेको छैन भन्ने सायद उस भएर तपाईँको चाहिँ सुनिराख्नु होला। तपाईँले पनि रिजल्ट चेक गर्न जाँदा चाहिँ रिजल्ट कमिङ सुन, कमिङ सुन अथवा सर्भर नखुलेको चाहिँ भएको होला। सो त्यो कारणले गर्दा चाहिँ तपाईँले चाहिँ कुन कुनमा रिजल्ट आउँछ अरे थाहा पाउनु पर्छ, किनकि वेबसाइटहरू क्र्यास भएको हुन्छ, सबैले एकचोटि चाहिँ रिजल्ट चेक गर्नु गएको कारणले गर्दा। सो मैले यस टाइम भनेको SC.ntc.net.np भनेको थिएँ र एउटा मैले पत्र पनि हालेको थिएँ र त्यो पत्रमा चाहिँ तपाईँलाई म डिटेलमा भनिदिन्छु र कुन कुनमा कसरी कसरी आउँछ भनेर। ल, सो तपाईँको चाहिँ पहिला यसीको रिजल्ट आएन, वेबसाइटहरू क्र्यास भएको हुन्छ, एउटा मात्रै वेबसाइटमा किन सब उनीहरूले त्यहाँ ट्राई गरेका हुन्छन्, त्यो एउटा वेबसाइट खुलेको हुन्न। र कुन कुनमा हेर्न सक्नुहुन्छ त तपाईँले चाहिँ सबभन्दा सुरुमा चाहिँ एसएमएसमा तपाईँले चाहिँ 1600मा चाहिँ एसएमएस चाहिँ पठाइहाल्नु होला। 1600मा एसएमएस पठाउँदा, 1600मा पठाउँदा चाहिँ यसी हान्नु होला अनि स्पेस दिनु होला, आफ्नो सिम नम्बर पठाएर चाहिँ पठाउनु होला। तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ मार्कसिट ग्रेड सिट आउँदैन, तपाईँको नम्बर मात्रै चाहिँ आउँछ। 1600मा पठाउनु, नत्र यिनीहरू अर्को टेक्नोलोजी पढाले स्कुल भनेको चाहिँ 3400, 34455 रहेको छ। अनि अर्को चाहिँ 354001 जानकी टेक्नोलोजी छ। अनि 31003 आएका यिनी सम्पूर्ण यिनीहरूमा तपाईँले एसएमएस पठाएर चाहिँ आफ्नो चाहिँ नम्बर मात्रै हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यसी हान्नु होला अनि ग्याप दिनु होला र त्यसमा आफ्नो सिम नम्बर हालेर चाहिँ इन्टर गरेर पठाउनु होला मेसेज बक्समा। यसमा चाहिँ तपाईँको छ। अनि अर्को चाहिँ अब वेबसाइटहरू रहेको छ, वेबसाइटहरू खुलेको छैन। हामीले चाहिँ सुरुमा यिनी यिनी वेबसाइट ट्राई गर्छौँ, यिनीहरू चाहिँ ट्राफिक धेरै भएर चाहिँ खुल्दैन। सो अरू अरू वेबसाइट पनि ट्राई गर्नु होला। सो सबभन्दा सुरुमा तपाईँले sc.gov.np हान्नु होला, यो भयो भने यसमा खुल्छ, नत्र भने तपाईँ nb.gov.np पछि पछि त खुल्छ र अहिले चाहिँ सबैले एकचोटि खोलेको कारणले गर्दा चाहिँ तपाईँको खुल्दैन। सो अर्को चाहिँ sc.ntc.net.np Nepal टेलिकमको, अनि अर्को यसको रहेको छ blog.imapa.com.np/sc result, तपाईँले यसमा ट्राई गर्न सक्नुहुन्छ। अरू तपाईँले चाहिँ इडियु सञ्जालको पनि चेक गर्न सक्नुहुन्छ, sc.edusanjal.com.np। तपाईँले यसमा चाहिँ स्क्रिनसट लिएर चाहिँ सम्पूर्ण साइटहरूमा ट्राई गर्न सक्नुहुन्छ यदि खुलेन भने। र यिनी साइटहरू वेबसाइटै खुलेन भने चाहिँ तपाईँले एसएमएसमा चाहिँ सजिलै पाउन सक्नुहुन्छ, तर ग्रेड सिटसँग चाहियो भने चाहिँ तपाईँले चाहिँ यो वेबसाइटमा जानै पर्ने हुन्छ। र अर्को खल्तीको रहेछ, ई कान्तिपुरको रहेको छ, अनि ई सेवाको शुद्ध रहेको छ। तपाईँले ई सेवा एप्लिकेसन खोल्दा पनि त्यहीँ सुरुमा भेट्न सक्नुहुन्छ। अनि अर्को ioresult.com भन्ने रहेको छ, अर्को चाहिँ एनसेलको रहेको छ, गेट एनसेल एप भनेर। यसमा तपाईँले चाहिँ सजिलै यस्तो तरिकाले हेर्न सक्नुहुन्छ। यदि तपाईँको रिजल्ट कस्तो आएको छ, बेस्ट अफ लक, तपाईँको रिजल्टको लागि बेस्ट विसेस, राम्रो रिजल्ट आओस्। र यिनीहरूमध्येमा तपाईँले चाहिँ सजिलैसँग आफ्नो यसीको रिजल्ट हेर्न सक्नुहुनेछ।